नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल फागुन 18 गते, तदनुसार 2 मार्च सन् 2019, शिशिर ऋतु, नेपाल सम्बत 1139, सिल्लागा, फागुन कृष्ण पक्ष एकादशी तिथि शनिबार। अब सुरु गरौँ 12 राशिका राशिफल। सर्वप्रथम मेष राशि। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्छ। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय भएकोले प्रतिफल शून्य जस्तै हुनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठानमा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीबाट आलोचना खेप्नु पर्नेछ। वृष राशि। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र कुनै पनि कामको थालनी गर्नुहोला। कामहरू बिग्रने अधिक सम्भावना रहेको छ। आफन्त तथा आफूले मन पराएको मानिससँग दूरी बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय लगानी गरे पनि आम्दानी थोरै हुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। अध्ययनमा मन नजाँदा गुरुवर्ग तथा आफन्तको गाली खानुपर्नेछ। भौतिक सम्पत्ति सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। मिथुन राशि। व्यापारमा लगानी गरी मनज्ञ धन तथा सम्पत्ति आर्जन गर्न सक्ने समय रहेको छ। साझेदारीहरूबीच मन मिल्ने हुँदा नयाँ उद्योगमा लगानी गर्ने अवसर जुट्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले उत्कृष्ट नतिजाका साथ पुरस्कार जित्न सकिने हुँदा आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको सम्बन्ध कसिलो हुनुका साथै जीवनसाथीको साथ रहने हुनाले काम गर्न ऊर्जा थपिनेछ। भौतिक तथा विलासी वस्तुहरू प्राप्तिको गतिलो योग रहेको छ। कर्कट राशि। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले अन्य व्यवसायमा पनि लगानी गर्ने अवसर आउनेछन्। विद्यार्थीले पढाइ लेखाइमा राम्रो नतिजा ल्याई पुरस्कार जित्न सक्नेछन्। प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवन सुखी हुनेछ। शत्रु परास्त हुनेछन् भने कुनै पनि न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। सुख दुःखमा साथ दिने भेटिने हुँदा मन प्रसन्न हुनेछ। सिंह राशि। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्ला। परिवारका सदस्यबाट तपाईको काममा सहयोग नहुन पनि सक्छ। पति पत्नीबीच मनमुटाव बढ्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला। अनेक बाधा अडचन आइलाग्नेछन्। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्ला। आफन्तबाट उपहार प्राप्तिको योग रहे पनि टरेर जानेछ। कन्या राशि। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि भने समय उत्तम रहेको छ। तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। तपाईले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात लाग्न सक्ने छैन। तुला राशि। अदालत तथा न्यायबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। दाजुभाइ तथा आफन्तको सहयोगमा व्यापारमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको सम्बन्ध थप प्रगाढ भएर जानेछ। छोटो तथा रमाइलो यात्राको सम्भावना भए पनि यात्राका क्रममा ध्यान दिन जरुरी छ। पढाइ लेखाइमा सुधार गर्न सकिए नतिजा तपाईकै हातमा पर्न सक्नेछ। वृश्चिक राशि। बोल्दा वा कुनै निर्णय गर्दा ध्यान दिनुहोला। बोलीको गलत अर्थ लाग्ने तथा तपाईको निर्णय तपाई आफैलाई आत्मघाती हुन सक्छ। आफन्त, साथीभाइ तथा कुटुम्बसँग मनमुटाव हुन सक्छ। खोज तथा अनुसन्धानमा दिएको समय त्यसै खेर जान सक्छ, ध्यान दिनुहोला। माया प्रेममा सानो कुराले मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछन्। साँझ पख छोटो दूरीको यात्राको प्रशस्त सम्भावना रहेको छ। धनु राशि, व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन सम्पत्ति जोड्न सकिनेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने हुनाले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण मजबुत हुनेछ। अध्ययन अध्यापनमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। मकर राशि, स्वास्थ्य क्षेत्रमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। लामो दूरीको विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशमा बसेर समय खर्च गर्नेहरूले प्रशस्त रुपैयाँ कमाउन सक्नेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अन्य दिन भन्दा सुधार भएर जानेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि भने समय मध्यम रहेको छ। अग्रज तथा आफन्तको सुझावलाई मान्दै अगाडि बढे चाहेको गन्तव्य पहिचान गर्न सकिनेछ। कुम्भ राशि, इमान्दारितापूर्वक गरिएको प्रयासबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। सरकारी धन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन्। चाहेको वस्तु तथा मनोकांक्षाहरू पूरा हुनाले मन प्रफुल्लित हुनेछ। र अन्तमा मीन राशि, नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछन् भने उद्योगमा लगानी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। बुवा बुवा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुने हुँदा अन्य कामहरू गर्न सहज हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। राशिले जे जस्तो भने पनि तपाईँको आजको दिन सफल रहोस्। कर्म गर्न नछोड्नुहोला, हाम्रो शुभकामना।